उहाँ हुनुहुन्छ छनिकलाल तामाङ। काभ्रेको तेमाल गाउँपालिका 9 घर भएका छनिकलाल पेसाले पेन्टर हुन्। यता नेपाल सरकारले सुगम बस्तीमा नक्कु खोलाले बगाएका 4 जनालाई उद्धार गर्न नसकेर हात उठायो। तर यी महान व्यक्ति छनिकलाल तामाङ, जसले आफ्नो ज्यानको वास्ता नगरी खोलामा हाम फालेर 2 जनालाई बचाउन सफल भए। उद्धार गरेपछि छनिकलाल तामाङ भन्छन्, खोला निकै पावरफुल थियो। 2 पटक हातमा झट्का लागेपछि बगाउँदै गरेको व्यक्तिको हात समाउन सफल भए र बाहिर ल्याए। तर पछि थाहा भयो कि 4 जना पो बगाएको रहेछ। पहिला नै थाहा भएको भए म उनीहरूलाई पनि बचाउँथे। 33 वर्षीय छनिकलाल तामाङले मानवीय सहयोग गरे। दसैँको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाको कारण शनिबार काम रोकिएको थियो। छनिकलाल पनि आफ्नो वरपर बाढीको कहर हेर्न श्रीमती सहित निक्लिएका थिए।